सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
पास्टर र प्रचारकको हक। हाम्रा पास्टर प्रचारकहरूको जीविका कसरी चल्छ? तिनीहरूले कहाँबाट तलब पाउँछन्? के यस विषयमा हामीले सोचेका छौँ? हाम्रा पास्टर प्रचारकहरूले चर्चको ढिकुटीबाट नै तलब पाउनुपर्छ। चर्चको ढिकुटी भरिराख्न हामीले हाम्रो कमाइको दशांश र भेटीहरू मण्डलीमा ल्याउनुपर्छ। पास्टर प्रचारकहरूले हाम्रो निम्ति र प्रभुको निम्ति गरेको परिश्रमलाई हामीले उचित कदर गर्नुपर्छ र त्यसको उचित ज्याला दिनुपर्छ। यस कुरालाई जोड दिन पावलले व्यवस्थाको शिक्षा उल्लेख गरेका छन्। दाइँ गर्दा गोरुलाई मौला नलगाऊ, व्यवस्था 25:4 लेखिएको छ। यसै गरी उनले प्रभु येशूको शिक्षालाई पनि याद दिलाएका छन्। येशूले भन्नुभयो, खेतालाले उसको भोजन पाउनुपर्छ। मत्ती 10:10 यहाँले पढ्न सक्नुहुनेछ। पावल लेख्छन्, मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरूबाट खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिबाट हिस्सा लिन्छन्। त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो। के हामीले प्रभुको सेवा गर्नेहरूको खाँचोलाई वास्ता गरेका छौँ? के हामीले दशांश र अन्य भेटीहरू दिने गरेका छौँ? परमप्रभु भन्नुहुन्छ, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुन्जेल आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। मलाकी 3:10 भन्दछ। हामी इमान्दारीसँग भेटी र दशांश चढाउँ र हाम्रो अगुवाहरूको निम्ति प्रशस्त होस्। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।